फेरि पनि स्वागत छ तपाईहरुलाई गाउँले भ्लगमा है। आज चाहिँ म खरसाङबाट आइरहेको छु र गोथल्सबाट म आज राइड गरिरहेको छु तपाईहरु माझमा। तपाईहरुलाई के कस्तो लाग्छ है, म अहिले तपाईहरु माझमा राइड गरिरहेको छु र तपाईहरुलाई म देखाइरहेको छु। हाम्रो यो खरसाङ तर्फबाट आउने हो यो है। खरसाङ बजारबाट चाहिँ गरिनँ मैले, यता गोथल्सबाट चाहिँ मैले अहिले गरिरहेको छु र गोथल्सबाट तपाईहरुको म सोनादा पेट्रोल पम्पसम्म चाहिँ तपाईहरुलाई म राइड गरेर देखाउने छु, किनभने लामो हुन्छ नि त यो हैन गाइस। त्यो भएर चाहिँ अहिले म तपाईहरुलाई फिलहाल सोनादाको पेट्रोल पम्पसम्म चाहिँ तपाईहरुलाई म मेरो राइडको तपाईहरुलाई देखाउने छु र हेर्नुहोस् के कस्तो लाग्छ तपाईहरुलाई, हेर्दै गर्नुहोस्। र अहिले म फिलहाल गोथल्समै छु है। भन्नुपर्दा अहिले घरि हाम्रो अब यो बाटो चाहिँ एकदम अब अहिले घरि चाहिँ क्लियर छ, किनभने दिउँसो चाहिँ क्लियर हुन्छ, अब ठुल्ठुलो गाडीहरू त्यस्तो कुद्दैन हैन। तल अब ठुल्ठुलो गाडीहरूलाई चाहिँ तल जिरोबाट नै रोक्छ नि त हैन, त्यो 3 बजीदेखि मात्रै एन्ट्री छ उहाँहरूलाई उकालो आउने। त्यहाँदेखि दिनभरि चाहिँ ठुल्ठुलो गाडीहरू चाहिँ आउँदैन है, किनभनेदेखि उहाँहरूको त्यो जुन चाहिँ सिलगढीबाट आउने अप आउने गाडीहरू हुन्छ, त्यो गाडीहरू चाहिँ अहिले 3 बजीदेखि मात्रै एन्ट्री दिन्छ उकालो आउनु है। ठिकै पनि हो, किनभनेदेखि अब दिनभरि ठुल्ठुलो गाडी कुदिरह्यो भने अब धेरै समस्याहरू हुन्छ। गाडी अब बाटो पनि सानो हुनाले गर्दाखेरि अब यो हाम्रो चाहिँ हुनु चाहिँ हाइवे रोड हो यो है, हाइवे रोड हो। यो हाइवे रोडमा चाहिँ त्यस्तो नहुनुपर्ने, तर र पनि अब बाटो चाहिँ सानो भएको कारणले गर्दाखेरि चाहिँ ठुल्ठुलो गाडीहरूलाई चाहिँ तलबाट लोड गाडीहरूलाई चाहिँ 3 बजीदेखि मात्रै यता जिरोबाट यता एन्ट्री दिन्छ अप आउने है। र हेर्दै गर्नुहोस् तपाईँहरूलाई मेरो यो राइड गरेको मैले पुरा हल्लिँदैछ होला है, हेर्दै गर्नुहोस्। लु अहिले घरि म सिपाहीधुरा आइपुगेँ है। यो चाहिँ सिपाहीधुरा हो है। पहिला यो सिपाहीधुरा अब अहिले पहिला पहिला कस्तो थियो होला है तपाईँहरूलाई थाहै छ, अब अहिले कस्तो भइरहेको छ यो सिपाहीधुरा है। पहिला पहिलाको हाम्रो बाजे बोजूहरूलाई त अब यो सिपाहीधुराहरू भन्ने कुरो त अब पहिला त घरहरू एक दुईवटा मात्रै थियो होला नि होइन, तर अहिले चाहिँ अब घरहरू चाहिँ पुरा भएको छ है। र अहिले म फिलहाल टुङ आइपुगेको छु है। यो चाहिँ टुङ हो, टुङमा आइपुगेको छु। यो चाहिँ हाम्रो टुङ पर्छ है। र यो चाहिँ तपाईँहरूको टुङगैरी गाउँ भन्छ है। र अहिले टुङगैरी गाउँमा आइपुगेँ म। हेर्दै हेर्नुहोस्, तपाईँहरूलाई म अपडेट दिँदै जान्छु है। यो चाहिँ टुङगैरी गाउँ हो है। यो टुङगैरी गाउँ, यहाँबाट चाहिँ ओह्रालो महारानी जान्छ, यो ओह्रालो बेल्टार पनि जान्छ है। अघि म फर्किँदाखेरि चाहिँ यता खरसाङ आउँदाखेरि चाहिँ मैले यहाँनिर चिया खाइवरी गएको हो। भाइहरू पनि थियो, मसिनो भाइहरू, हाम्रो गाउँको भाइहरू पनि थियो तलको। यहाँबाट चाहिँ चिया मिठो पाउँछ नि त होइन, चिया दामी पाउँछ। तपाईँहरू आउनुभयो भने यहाँ चिया खाएर जानुहोस् होला तपाईँहरूले पनि हो। चाहिँ अहिले फगी चाहिँ यस्तो छ, फगी लागिरहेको छ, पानी पर्ला पर्ला पनि हुँदैछ है। घाम चाहिँ अब यस्तो डरलाग्दो थियो नि त अस्ति 3 दिनसम्म चाहिँ अब घाम चाहिँ डरलाग्दो थियो है। र अहिले चाहिँ फेरि फगी लागिरहेको छ। यो फगीले फेरि पानी ल्याउने हो कि जस्तो पनि लाग्दैछ है, पानी आउँछ होला सायद। यो अब अहिले घरि चाहिँ टी सेन्टर, हाम्रो मार्गेस्टपको टी सेन्टरमा चाहिँ आएको छु। यहाँको यो टी सेन्टरमा तपाईँहरूले यो गाडी चाहिँ हेर्नुहोस् त, यो स्कुटी मजाले बनाइदिएको छ। ब्यालेन्स, जसको ब्यालेन्सहरू हुँदैन नि, त्यो अब ब्यालेन्स नहुनेहरूलाई चाहिँ यो मजाले दुईपट्ट चक्का हालिदिएर चाहिँ एकदम राम्रो प्रकारले बनाइदिएको छ। कम्फोर्टेबल हो यो दुईजना ड्राइभ गर्दा। हेर्नुहोस्, यो लड्ने कुरा पनि आउँदैन हो, लड्ने कुरा पनि आउँदैन। रोक्दाखेरि पनि ट्याक्क राखेर रोक्दाखेरि पार्किङहरू गर्नु सुविधा होइन। यो चाहिँ कम्पनीबाट बनाएको होला सायद, अब कम्पनीबाट नबनाएको भए त यसरी खुलस्त त दिने थिएन, पक्रिन्छ होइन। तर यो चाहिँ कम्पनीबाट बनाएको होला भने चाहिँ मजाले सिस्टम अनुसारले बनाइदिएको रहेछ। हेर्नुहोस् नि, सेफ गार्डहरू लगाएर मजाले उयो गरेर बनाइदिएको रहेछ। स्कुटीमा चाहिँ मजाले दुईपट्टि चक्का लगाएर चाहिँ ब्यालेन्स लु है त, तपाईँहरूले हेर्नुभयो। अहिले स्कुटीहरू पनि यस्तो निक्ली सकेको रहेछ होइन, तपाईँहरूले हेर्नुहोस्। र अहिले घरि म दिलाराममा आइपुगेँ है। यो दिलाराम हो, यो चाहिँ यो दिलाराममा आइपुगेँ म। दिलाराम, यो चाहिँ दिलाराम चाहिँ पहिला हामी यहीँ नै दिलाराम पढ्थ्यौँ है। हेर्दै गर्नुहोस्। र अहिले चाहिँ फिलहाल चटकपुर आइपुग्यौँ हामी है। यो चटकपुरमा चाहिँ अस्ति चाहिँ खानाहरू खायौँ, यो रेस्टुरेन्टमा खाएको हामीले खानाहरू चाहिँ हो। खानाहरू खाएको, यहाँ खाना मिठो बनाउँदो रहेछ क्या। यहाँको आन्टीले चाहिँ यस्तो दामी खाना बनाउँछ। यहाँ हामीले खाना खाएको थियौँ नि त अस्ति। खानासाना खाएर है, आरजे सागरहरू आउनुभएको थियो मिलिङबाट, चारजना हाम्रो दिपेन्द्रज्यूहरू आउनुभएको थियो, सागरजीहरू आउनुभएको थियो, दुईजना साथीहरू आउनुभएको थियो र मजा आएको थियो क्या। अब त्यति बेला पनि यहाँ खानाहरू चाहिँ मिठो बनाइदिएको थियो आन्टीले होइन। र अहिले घरि चाहिँ म फिलहाल अब जाँदैछु, तपाईँहरूले हेर्दै गर्नुहोस्। तपाईँहरूलाई के कस्तो लाग्दैछ कमेन्टहरू पनि गर्दै गर्नुहोस् है, कमेन्टहरू गर्दै गर्नुहोस्। अहिले घरि म 8 माइल आइपुगेँ है। 8 माइल चाहिँ आइसकेको छु। 8 माइल आएर पनि अहिले घरि 8 माइलमा चाहिँ यहाँ चाहिँ अब सब्जीहरू चाहिँ नि यस्तो फ्रेस फ्रेस पाउँछ क्या यहाँ 8 माइलमा चाहिँ। सब्जीहरू तपाईँको हरेक कुरोको लोकल अर्ग्यानिक सब्जीहरू पाउँछ यहाँ 8 माइलमा चाहिँ हो। तपाईँहरू आउनुभयो भने चाहिँ एकदम लोकल अर्ग्यानिक सब्जीहरू पाउनुहुन्छ। अलिकति महँगो चाहिँ महँगो पर्छ, तर र पनि अब राम्रो छ क्या। अब त्यो चाहिँ राम्रो, अलिक महँगो परे पनि, अलिकति 8 माइलमा चाहिँ अलिकति महँगो परे पनि तपाईँहरूको सब्जीहरू चाहिँ ताजा ताजा राम्रो बिहान आएको फ्रेस हाम्रो बस्तीबाट आएको सब्जीहरू चाहिँ मजाले तपाईँहरूले पाउनुहुन्छ है। अहिले घरि म गोराबारी आइपुगेँ। गोराबारीमा चाहिँ यस्तो फगी छ, यो हेर्नु, आम्बो यो फगी लाइट छैन भने त गाह्रो पर्ने रहेछ है। फगी लाइट चाहिँ छैन भने गाह्रो पर्छ है, किनभने फगी लाइट लाएर चाहिँ आउनुहोस् होला तपाईँहरू आउँदा पनि। किनभने विशेष त तलबाट आउनेहरू, प्लेन साइडबाट आउनेहरूले चाहिँ फगी लाइट चाहिँ लाएर आउनुपर्छ। किनभनेदेखि अब हिल साइडमा चाहिँ यस्तो फग छ नि त होइन, फगी यस्तो छ र चाहिँ यो फगीले गर्दाखेरि चाहिँ धेरै प्रब्लम हुन्छ नि त। फगी लाइट चाहिँ लाउनै पर्छ क्या, अब केही त देख्दैन फगी लाइट लाएन भने। अहिले घरि म सोनादा एन्ट्री भएँ, सोनादा आइपुगेँ। यहाँ चाहिँ याक्सा छ हाम्रो बुबुको। यो याक्सामा चाहिँ, यो याक्सामा पनि मिठो मिठो खानाहरू पाउँछ है। तपाईँहरू आउनुभयो भने यो याक्सामा पनि दामी दामी खानाहरू पाउँछ है। हाम्रो याक्सा छ, यो याक्सा चाहिँ एकदम यहाँ सरस्वती डाँडा को जुन चाहिँ स्ट्यान्ड छ, गाडी स्ट्यान्ड छ, त्यही नै माथिल्लोपट्टि छ। त्यहाँ सुँगुर गोस्खान पनि छ। त्यहाँ सुँगुर गोस्खान पनि दामी दामी मासुहरू पाउँछ त्यहाँ पनि हो। र अहिले सोनादामा म एकछिन बसेँ र म अब पेट्रोल पम्पसम्म चाहिँ तपाईँहरूलाई म देखाउने छु। र अहिले घरि म पेट्रोल पम्प म निक्लिएँ है, पेट्रोल पम्प जाँदैछु। र पेट्रोल पम्प गएर तपाईँहरूलाई म पेट्रोल पम्पसम्म चाहिँ म तपाईँहरूलाई देखाउँछु। किनभनेदेखि अब पेट्रोल पम्पसम्म मात्रै हो, किनभने आजको फेरि लामो हुन्छ होला भनेर चाहिँ मैले खरसाङदेखिको पेट्रोल पम्पसम्म चाहिँ तपाईँहरूलाई म देखाउँदैछु है। र यो हाम्रो चाहिँ स्टेसन आइपुगेँ, सोनादा स्टेसन हो यो चाहिँ। सोनादा स्टेसनमा आइपुगेँ है। सोनादा स्टेसन पनि यहाँ अहिले स्टेसनमा प्राय त्यति रेलहरू हाम्रो होइन, रेलहरू त्यस्तो 15-20 मिनट चाहिँ राख्दैन, अलिक अहिले छोटै नै अलिकति कम्ती नै राखेर हिँडिहाल्छ रेलहरू पनि चाहिँ। अब त्यस्तो पहिला जस्तो 15-20 मिनट चाहिँ राख्दैन। र अहिले किन राख्दैन भनेपछि अब त्यस्तो हो, यहाँ जाम हुन्छ घरि के हुन्छ होइन, त्यो भएर प्रब्लम भएर होला आजकल चाहिँ त्यस्तो उयो गर्दैन। र अहिले म खङखोलातिर यहाँ उकालो चाहिँ हेल्थ सेन्टर जान्छ, हाम्रो हेल्थ सेन्टर छ यहाँ माथि, यो चाहिँ हेल्थ सेन्टर छ है। र अहिले घरि म चाहिँ पेट्रोल पम्प पुग्न लाग्न आँटेँ है। म अहिले घरि खङखोलामा छु। यहाँ खङखोलामा पनि धेरै कुरोको सुविधाहरू छ होइन, धेरै कुरोको सुविधाहरू छ खङखोलामा पनि। हाम्रो सोनादा बजार पनि धेरै बढेर गएको छ, किन सोनादा चाहिँ बजार चाहिँ पहिला चाहिँ सानो थियो होइन, सानो थियो, तर अहिले चाहिँ एकदम ठुलो बजार भएर गएको छ है। हाम्रो यो फेरि बजार हाम्रो 7वटा टी गार्डन चियाबारीको चाहिँ एउटा बजार हो यो है। धेरै कुरो सस्तोहरू पनि छ, सस्तो पनि छ, तर अब सस्तो पनि छ, तर अब यहाँ हाम्रो कमान एरिया 7वटा कमानको एरियाको चाहिँ एउटा यो सोनादा बजार हो है। जति पनि आउँछ हाम्रो बजार यहीँ नै हाम्रो आउने गर्छ। र म अहिले माथिको गुम्बा शेर्पा गुम्बा आइपुग्न आँटेँ है। शेर्पा गुम्बा आइपुग्नु आँट्दा चाहिँ यस्तो छ जामी फेरि हो, जाम यस्तो छ, जाम यस्तो हुन्छ फेरि, जामको सुरु भइगयो होइन। अब बाटो चाहिँ बजार आउनु बेला चाहिँ बजार आएपछि चाहिँ बाटो चाहिँ सानो भइहाल्छ नि त, मसिनो भइहाल्छ। अब सानो भन्दा पनि साँघुरो क्या, मसिनो भन्दा पनि भइहाल्छ। अब यो चाहिँ शेर्पा गुम्बा, तपाईँहरूले हेर्नुहोस्, यो शेर्पा गुम्बा हो। यो शेर्पा गुम्बाको पनि तपाईँहरूलाई मैले धेरैपल्ट हालेको छु है, भिडियो बनाएको छु मैले शेर्पा गुम्बा पनि। र म अहिले फिलहाल फाइनल्ली म अहिले पेट्रोल पम्प आइपुगेँ। पेट्रोल पम्प आइपुगेँ र पेट्रोल पम्पमा म चाहिँ पेट्रोल हालिसकेपछि हालेर चाहिँ म अब जाने, म यतापट्टि नै हाल्नु पऱ्यो, यतापट्टिबाट पुरा लाइन रहेछ है, तर रङ साइड हो र पनि म यतापट्टि नै हाल्छु। हालेर अब खाली रहेछ नि त होइन, खाली रहेछ र चाहिँ म यतापट्टि हालेर चाहिँ यहाँबाट चाहिँ म अब जान्छु। र तपाईँहरूलाई के कस्तो लाग्यो आजको यो राइड, मेरो भ्लग चाहिँ राइड कस्तो के कस्तो लाग्यो हेर्दै गर्नु।